सक्नुहुन्छ आज चाहिँ दैलेख बजारमा कृष्णको जन्म गर्ने अनि भोलि चाहिँ जात्रालाई कटअप काट्ने, त्यही भएर आज राति चाहिँ एकदम बबाल बबाल जात्रा लाग्छ। भिडियो पुरा हेर्नु होला। यहाँ टाढा टाढाबाट मान्छेहरू पनि बबाल बबाल है, मान्छेहरू बबाल लागे पनि बबाल डान्स। दैलेख नयाँ बजार एभरेस्ट क्लबको कृष्ण भगवानलाई चाहिँ यही जन्म हुन्छ होइन। यस्तो सजावट झिलिमिली हालेर होइन एकदम राम्रो बनाउनु भएको छ। जन्म चाहिँ 12 बजे हुन्छ। के छ खबर तेरो? ठिक छ नि? अहिले चाहिँ एकदम धेरै मान्छे, अझै पछि एकदम धेरै चाप बढ्दै जानेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले रातिको 9 बज्न लागिसकेको छ। जात्रालाई चाहिँ एक दुई लट मासतिर बजारतिर घुमाइन्छ होइन, त्यसपछि 12 बजीसम्म नचाइन्छ। नचाइसकेपछि चाहिँ यहीँ हुने हो हाम्रो कृष्णजीको जन्म होइन, यहीँ हुन्छ, यही मन्दिर हो। यहाँ बटपिपलको मुनि कृष्ण भगवानको एकदम मूर्ति ल्याएर गर्नुभएको छ। एकदम यहाँ चाहिँ भजन भइरहेको छ अहिले। चाहिँ पुरानो बजारको कृष्ण जन्म हुने ठाउँ।
त्यस कारणले अनि त्यतिखेर मेरो भोजन गराउनका लागि तपाईँले जुन किसिमको आफ्नो बल निकालेर त्याग गर्नुभएको छ, त्यसै कारणले म अर्को जन्ममा तपाईँको कोखमा जन्म नदिए पनि तपाईँको स्तनपान।
अहिले चाहिँ यहाँ कृष्णजीहरू जन्मिनको लागि यहाँ आउनुहुन्छ। यहाँ पछाडि कृष्णजी धेरैभन्दा धेरै कृष्णजीहरू हुनुहुन्छ। कृष्णजीहरू चाहिँ धेरैभन्दा धेरै हुनुहुन्छ होइन। अनि 12 बजी चाहिँ जन्माइन्छ एकछिन। यो चाहिँ दैलेखको पुरानो बजारको एकदम रमाइलो गरिरहेछन्। लाखे चाहिँ यता छ, मन्टीहरू बच्चादेखि बुढो सबले रमाइलो गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। आज चाहिँ रातभरि नै कहिले यता कहिले उता जात्रा चाहिँ लागिरहेको छ। एकदम बबाल बबाल धेरैभन्दा धेरै रमाइलो हुन्छ। आज सकियो भनेपछि एकैचोटि अर्को वर्ष। के छ मेरो भाइ, ठिक छ नि?
कृष्ण जन्माष्टमी।
यो चाहिँ दैलेखको कृष्ण मन्दिर। कृष्ण मन्दिरमा चाहिँ हाम्रो कृष्ण जन्म हुने काम चाहिँ यहीँ पनि हुन्छ। एक ठाउँमा चाहिँ धेरैभन्दा धेरै रमाइलो भइरहेको छ। किरण के छ खबर? ठिक छ नि? एकदम रमाइलो भइरहेको छ यहाँ चाहिँ। कृष्णलाई 12 बजे जन्माइन्छ, भोलि अनि काटिन्छ।
यहाँ चाहिँ झगडा परेर होइन केही बेरको लागि चाहिँ स्थगित गरेको छ, फेरि स्टार्ट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम धेरै धेरै रमाइलो भएको छ। सरहरू, पुलिस सरहरू पनि एकदम धेरैभन्दा धेरै आइराख्नु भएको छ। यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ हाम्रो मेरो दाईहरू के छ खबर? ठिक छ नि दाई?
ठिक छ ल, ठिक छ।
सबैले
भुवन पाण्डेलाई लाइक, सेयर, सब्सक्राइब।
गर्नु।
दैलेखबाट एक मात्र युट्युबर हाम्रो भुवन पाण्डे भाइ।
चाहिँ दैलेखको गणेश मन्दिर होइन, तर यहाँ पनि आज कृष्ण जन्माष्टमी जात्रा बबाल बबाल लगाइरहेको छ। यहाँ मान्छेको भिड छ, भित्र जान सकिन्छ कि सकिन्न थाहा छैन, त्यही पनि यहाँ एकदम भिड, एकदम खतरा छ है भिड यहाँ।
अनि भिड भइहाल्छ नि।
कृष्णलाई अब जन्माइन्छ, 12 बज्न लागिरहेको छ अहिले चाहिँ, 12 बजी लागेको छ। 12 बजिसकेपछि चाहिँ कृष्णको जन्म हुन्छ, त्यसपछि भोलि चाहिँ काटिन्छ। एकदम धेरैभन्दा धेरै रमाइलो भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ दैलेखको गणेश मन्दिर, गणेश थान नजिकैको। एकदम धेरैभन्दा धेरै रमाइलो भएको छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ दैलेखको गणेश मन्दिर। एकदम 12 बजे चाहिँ कृष्ण भगवानको जन्म हुन्छ, अनि भोलि चाहिँ लाखेलाई चट्टु भइसक्यो त, चट्ट लाएर है, चट्ट लाएर दिनु पर्यो है सबैले, चट्ट लाएर। भोलि चाहिँ लाखेलाई अब सकाइन्छ। मान्छेको एकदम धेरैभन्दा धेरै भिड छ। कृष्ण पनि अब यहाँ एउटा मात्रै होइन, हजारौँ लाखौँ कृष्ण हुन्छ नि यहाँ फेरि। एकदम रमाइलो भइरहेको छ। ठिक छ नि? युट्युबमा है, युट्युबमा गएर के छ मेरो भाइ? भुवन दाइ, एकदम रमाइलो भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ। एकदम एकदम मान्छे चाहिँ एकदम धेरैभन्दा धेरै यहाँ लाखे पनि आइरहेको छ। एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्छ, नत्र यहाँ जे पनि भइदिन सक्छ। कोहीले भजन, कोहीले लाखेको तालमा एकदम रमाइलोको साथ भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
कृष्ण कति छन् आउवा, कृष्ण कति छन्?
एकदम कृष्ण।
ए ठुला कृष्ण कोही छैन?
भुवन दाइ, ओ भुवन। अहिले चाहिँ कृष्णको जन्म भइसक्यो। हेर्नुहोस् हाम्रो कृष्णजीहरू एकदम चिटिक्क परेर सानो सानो होइन, 12 बजिसकेको छ। कृष्णजीको जन्म पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। के छ खबर? राधा हो तिमी? तिम्रो कृष्णजी खोइ त छोडिदिनु भयो क्या कृष्णजीले? किन हो त अनि त्यस्तो? अहिले चाहिँ जात्रा यहाँबाट लाखे चाहिँ कृष्णजीलाई लगेर तलतिर बजारतिर गइसक्यो। ठिक छ नि केटा हो? एकदम रमाइलो भइरहेको छ दैलेख बजारमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। ठिक छ नि केटा हो? एकदमै रमाइलो भइरहेको छ दैलेखमा। आज राति 12 बजिसक्यो, कृष्ण पनि जन्मिसक्यो। एकदम रमाइलो भइरहेको छ, एकदमै रमाइलो।
बाई बाई भुवन पाण्डे दाइ।
ठिक छ नि?
ओ ठिक छ दाइ।
एकदम भिड भइरहेको छ यहाँ जात्रामा चाहिँ, एकदम धेरैभन्दा धेरै रमाइलो भइरहेको छ। मोटी के छ खबर? के छ?
ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। के छ मेरो भाइ? घुमाइदिइसकेको छु है केटा, घुमाइदिइसकेको छु। एकदम 12 बजे कृष्णजीको जन्म पनि भयो, अनि एकछिन बाजा पनि बजाइयो। त्यसपछि अहिले चाहिँ अब यहाँ अब भजन कीर्तन हुन्छ।
नमस्कार, मेरो नाम भावना बोगटी। मेरो दाइलाई सबैले माया गरिदिनु होला।
एकदम अहिले चाहिँ यहाँ चाहिँ देउडा पनि भइरहेको छ आमाहरूको। एकदम धेरै धेरै रमाइलो भइरहेको छ यहाँ।